प्रप फर्म ट्रेडिङ भनेको नेपालीहरूको लागि एकदमै राम्रो वे हो, जुन तरिकाले हामीले लिगल्ली ट्रेड गर्न पाउँछौँ र लिगल्ली हाम्रो आफ्नै नेपाली ब्याङ्कमा पैसा ल्याउन सक्छौँ। तर सबै प्रप फर्महरू राम्रो हुँदैनन्। कुनै कुनै प्रप फर्महरूमा हिडन रुल्स हुन्छन्, अनफेयर रुल्सहरू हुन्छन्। कुनै कुनै प्रप फर्ममा यस्तो हिडन रुल्सहरू हुन्छन् जुन रुल्सको कारणले हामीले त्यो प्रप फर्मबाट पे आउट निकाल्न सक्दैनौँ। कुनै कुनै प्रप फर्महरूमा अनफेयर रुल्सहरू पनि हुन्छन्, मतलब यस्तो यस्तो रुल्सहरू हुन्छन् जुन रुल्सको कारणले तपाईँले आफूले चाहे जतिको प्रोफिट त्यहाँबाट निकाल्न सक्नु हुँदैन। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईँहरूलाई प्रप फर्महरूको केही डार्क सिक्रेट्सहरू भन्छु, कस्तो कस्तो हिडन रुल्सहरू हुन्छन्, कस्तो कस्तो अनफेयर रुल्सहरू हुन्छन् त्यो कुरोको बारेमा पनि भन्छु र तपाईँहरूलाई एउटा राम्रो प्रप फर्म कसरी छान्ने त्यो कुरो पनि यस भिडियोमा म तपाईँहरूलाई सिकाउँछु। र त्यो जान्नुभन्दा अगाडि सबसे सुरुमा चाहिँ हामी के थाहा पाऊँ भने प्रप फर्ममा रेड फ्ल्याग चाहिँ के के हुन् त, के के भयो भने चाहिँ यो प्रप फर्म चाहिँ मेरो लागि होइन, यो राम्रो होइन भनेर कसरी थाहा पाउने त। सबसे मेन भनेको स्ट्रिक्ट ड्रडाउन रुल्स। यसको मतलब के हो भने प्रायः जसो हामीले हेर्ने हो भने प्रप फर्ममा जुन हामीले ड्रडाउन भनेर म्याक्सिमम ड्रडाउन 10% र डेली ड्रडाउन 5% भनेर जुन रुल्स हुन्छ प्रायः जसो प्रप फर्ममा यही नै हुन्छ। कुनै कुनैमा 8% टार्गेट हुन्छन् होइन, तर कुनै कुनै प्रप फर्ममा के हुन्छ भने ट्रेलिङ ड्रडाउन हुन्छ। मतलब के हो भने तपाईँहरूले प्रोफिट गर्दै जानुभयो भने तपाईँको इक्विटीको हिसाबले चाहिँ अब त्यहाँनिर ड्रडाउन त्यहाँनिर चेक गर्न थाल्छ। यानि कि कुनै पनि प्रप फर्ममा यदि तपाईँहरूले जस्तै एफटिएमओमा 5 इयर्समा तपाईँले 50,000को एकाउन्ट किन्नु भएको छ भने त्यहाँबाट 10% भनेपछि 4,500सम्म पुग्नु भएन अनि मात्र तपाईँको ड्रडाउन त्यो बेला मात्र हुन्छ। 45,000 पुग्यो भने यानि कि 10% घट्यो भने मात्र हुन्छ भने ट्रेलिङ ड्रडाउनमा चाहिँ के हुन्छ भने यदि तपाईँले एकाउन्ट बढाउँदै जानुभयो, मानौँ तपाईँले 50,000लाई अब 52,000 पुऱ्याउनु भयो भने अब 52,000को चाहिँ 10% भन्दा मुनि घट्नु हुँदैन। यसलाई चाहिँ ट्रेलिङ ड्रडाउन भन्छ। त्यही भएर यदि कुनै पनि प्रप फर्ममा तपाईँले च्यालेन्ज लिने सोच्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ कुन ड्रडाउन सिस्टम छ तपाईँले त्यो हेर्नुपर्छ। यदि ट्रेलिङ ड्रडाउनवाला छ, जुन मैले अहिले भने जुन तपाईँको इक्विटी बढ्दै गएपछि इक्विटीबाट चाहिँ तपाईँको ओभरअल ड्रडाउन नाप्छ भने चाहिँ त्यस्तो प्रप फर्म चाहिँ राम्रो हुँदैन। किनकि त्यस्तो तपाईँले युज गर्नुहुन्छ भने यदि तपाईँले कुनै पनि ट्रेड ओपन गर्नुभएको छ र भोलिपल्टसम्म होल्ड गर्नुपर्ने भएको छ र यदि त्यो ट्रेड फर्केर आयो तपाईँको ब्रेक इभनसम्म मात्रै आयो भने पनि त्यस्तो केसमा पनि तपाईँको एकाउन्ट जान सक्छ, किनकि त्यहाँनिर ट्रेलिङ ड्रडाउन भन्ने ड्रडाउन छ त्यो युज भइरहेको हुन्छ। त्यही भएर योभन्दा बेटर जुन छ एउटा स्ट्रिक्ट होइन, जस्तै मेन ब्यालेन्सदेखि नै आफूले किनेको ब्यालेन्सदेखि नै चाहिँ 10% ड्रडाउन नाप्ने जुन प्रप फर्म छ तपाईँले त्यो चुज गर्नुभयो भने राम्रो हुन्छ। किनकि त्यस्तो गर्दाखेरि हामीले केही डर बिना हामीले ट्रेड गर्न पाउँछौँ। किनकि ट्रेलिङ ड्रडाउनवाला छ भने चाहिँ अब हामीले पुरै त्यहाँनिर चाहिँ मोनिटर गरिराख्नु पर्ने हुन्छ, हाम्रो स्टप लसलाई मेन्टेन गरिराख्नु पर्ने हुन्छ। त्यही भएर यो एकदमै झन्झटिलो हो। यस्तो खालको यदि कुनै प्रप फर्म छ भने त्यसबाट टाढा बस्नु होला। अब अर्को रेड फ्ल्याग के हो भने हिडन फिजहरू हुन सक्छन्। जस्तै हिडन फिजहरू भनेको कस्तो हो भने यदि तपाईँले त्यो उसले जुन प्रप फर्मले दिएको प्लेटफर्म युज गरे बापत फी तिर्नुपर्छ, विथड्र गर्दा फी तिर्नुपर्छ होइन, र प्रोफिट स्प्लिट पनि एकदमै कम छ भने चाहिँ त्यो कुरो ध्यान दिनु। कुनै कुनै प्रप फर्ममा के हुन्छ भने तपाईँलाई प्रोफिट स्प्लिट चाहिँ 90को दिन्छु, 80को दिन्छु भने हुन्छन्, तर हामीले त्यहाँनिर च्यालेन्ज पास गरेर पे आउट लिने बेलामा चाहिँ के हुन्छ भने मिनिमम 8% प्रोफिट गरेको हुनुपर्छ अनि मात्र 90% प्रोफिट स्प्लिट पाउने भन्ने रुल्स हुन्छ। उनीहरूले एडभर्टाइज चाहिँ 90% स्प्लिट, 90% स्प्लिट भनिरहेको हुन्छन्, तर हामीले गएर त्यसको एफएक्यू सेसनमा गएर हेर्नु पर्यो। 90% स्प्लिट त भनेको हुन्छन्, एडभर्टाइज चाहिँ गरेको हुन्छन्, तर यति पर्सेन्ट प्रोफिट पुऱ्याएको छ र यति पर्सेन्ट प्रोफिट पुऱ्याएर चाहिँ विथड्र गर्न खोज्दाखेरि मात्र 90% स्प्लिट दिने भनेर त्यस्तो रुल्सहरू हुन्छ। त्यही भएर यस्तो हिडन रुल्सहरू छ कि छैन भनेर तपाईँहरूले एफएक्यू सेक्सनमा गएर इच एन्ड एभ्री हिडन रुल्सहरू तपाईँले हेर्नै पर्ने हुन्छ। र अर्को पनि के हो भने रेड फ्ल्याग प्रप फर्महरूको पुवर कस्टमर सपोर्ट, यानि कि कस्टमर सपोर्ट कस्तो छ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसको डिस्कर्ड जोइन गर्नुहोस्, ओभरअल तपाईँले ट्विटरमा हेर्नुहोस्, त्यसको बारेमा केही नराम्रो त भन्दै छैनन् त्यो कुरोहरू हेर्नुहोस्। किनकि पुवर कस्टमर सर्भिस छ भने एकदमै एज अ ट्रेडर चाहिँ एकदमै गाह्रो हुन्छ। किनकि कस्टमर सपोर्ट नै एकदम पुवर छ भने के हुन्छ भने मानौँ अब तपाईँले एउटा च्यालेन्ज किन्नुभयो र तपाईँको त्यो एकाउन्ट आउन टाइम लाग्यो भने अब कस्टमरलाई तपाईँले च्याट गर्दाखेरि, मेसेज लेख्दाखेरि, इमेल गर्दाखेरि कतिको छिटो रिप्लाई आउँछ र कतिको प्रब्लम सल्भिङ छ नि त्यो कस्टमर सपोर्ट, त्यो हेर्नुपर्ने हुन्छ। किनकि तपाईँले अब च्यालेन्ज चाहिँ पास गर्नु होला फेज 1, तर फेज 2 आउन चाहिँ एक हप्ता लगाइदियो भने तपाईँले त्यो एक हप्तामा सेकेन्ड फेज पास गर्न सक्नुहुन्थ्यो होइन। त्यही भएर कतिको टाइम लगाउँछ यिनीहरूले फेज 1 देखि फेज 2 को एकाउन्ट पाउनुको लागि र फेज 2 भइसकेपछि फन्डेड एकाउन्टको फन्डेड जुन आफ्नो फन्डेड एकाउन्टको चाहिँ आफ्नो एकाउन्ट लगइन आइडी र पासवर्ड दिनलाई यिनीहरूले कति टाइम लगाउँछन्, मिनिमम कति दिन लगाउँछन्, 24 घन्टा लगाउँछन् कि 1-2 दिन लगाउँछन्, त्यो तपाईँले चेक गर्नु। र अर्को रेड फ्ल्याग के पनि हुन्छ भने प्लेटफर्महरूमा कुनै कुनै चिजहरू रेस्ट्रिक्ट गरे हुन्छ, जस्तै न्युज ट्रेडिङ गर्न नपाउने भयो भने न्युजको आसपास 2 मिनट 3 मिनटमा ट्रेडिङ गर्न नपाउने, अनि ओभरनाइट होल्ड गर्न नपाउने, विकेन्डमा होल्ड गर्न नपाउने र म्यान्डेटरी स्टप लस राख्नै पर्ने हो। यी कुराहरूले तपाईँको ट्रेडिङ प्लान छ, तपाईँको ट्रेडिङ प्लानलाई यसले एफेक्ट गर्न सक्छ। किनकि प्रत्येक ट्रेडरहरूले वान डेमै आफ्नो ट्रेडिङ बुक गर्दैनन्। कुनै कुनै ट्रेडर त्यस्तो पनि हुन्छन् जसले आफ्नो ट्रेड ओभरनाइट होल्ड पनि गर्नुपर्ने हुन्छ, कोही कोहीले विकेन्डमा होल्ड पनि गर्छन्, कोही कोहीले न्युजको बेला ट्रेडिङ पनि गर्छन्, हैन। त्यही भएर अब तपाईँ कस्तो खालको ट्रेडर हो, तपाईँ यदि स्विङ ट्रेडर हो वा भनौँ मिडियम टाइम फ्रेम हेर्नुहुन्छ, 15 मिनट हेर्नुहुन्छ भने त अभियसली हो हामीले धेरैपल्ट ओभरनाइट ट्रेड होल्ड पनि गर्छौँ, विकेन्डमा होल्ड पनि गर्छौँ। त्यही भएर यदि कुनै प्लेटफर्मले चाहिँ तपाईँलाई विकेन्डमा होल्ड गर्न दिँदैन, ओभरनाइट होल्ड गर्न दिँदैन भने त्यो प्लेटफर्म तपाईँको लागि होइन। त्यही भएर यस्ता कुराहरू हेर्नु, के के रेस्ट्रिक्टिभ रुल्सहरू छन् त्यो रुल्सहरू तपाईँले हेर्नुहोस् र तपाईँलाई फेभर गर्छ गर्दैन, तपाईँलाई त्यो ठिक लाग्छ कि लाग्दैन, तपाईँ कस्तो खालको ट्रेडर हो त्यस हिसाबले तपाईँले त्यहाँ हेर्नुहोस्। र यदि कुनै पनि चिज रेस्ट्रिक्टिभ छ भने त्यो प्लेटफर्म तपाईँले लिने होइन। जस्तै अब मैले हेर्ने हो भने मैले ओभरनाइट होल्ड पनि गर्छु, विकेन्ड होल्ड पनि गर्छु, त्यही भएर म त्यस्तो प्लेटफर्म छान्छु जसले चाहिँ दियोस्। अब न्युजको टाइम ट्रेडिङ नगर्ने रुल्स छ भने चाहिँ त्यसले मलाई एफेक्ट गरेन, किनकि म न्युजको बेला म ट्रेडै गर्दिनँ, त्यही भएर त्यो कुरोले मलाई एफेक्ट गरेन। एफटिएममा चाहिँ के छ भने तपाईँलाई विकेन्डमा होल्ड गर्न दिँदैन, तर त्यहाँनिर दुईवटा एकाउन्ट हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ र एउटा स्विङ हुन्छ। स्विङमा चाहिँ तपाईँले होल्ड गर्न दिन्छ, त्यही भएर म चाहिँ त्यो स्विङ एकाउन्ट चलाइरहेको छु, त्यही भएर एफटिएममा त्यो मलाई एभाइलेबल छ, त्यही भएर मैले त्यहाँ लिँदै। यदि एफटिएममा चाहिँ स्विङ एकाउन्ट थिएन र ओभरनाइट र विकेन्डमा होल्ड गर्न नदिने यसको प्लान थियो भने चाहिँ, त्यस्तो खालको रुल्स थियो भने चाहिँ म एफटिएममा लिँदैन थिएँ है। यसरी हामीले छान्नुपर्ने हुन्छ, तपाईँले कसरी ट्रेड गर्नुहुन्छ त्यस हिसाबले प्लेटफर्म तपाईँले छान्नुपर्ने हुन्छ। र अर्को रेड फ्ल्याग प्लेटफर्महरूमा के हुन्छ भने विड्रको बेला हुन्छ। कुनै कुनै प्लेटफर्ममा के हुन्छ भने लिमिटेड यति प्रफिट गर्नु पर्छ अनि मात्र विड्र गर्न मिल्ने भन्ने हुन्छ, एउटा थ्रेसहोल्ड राखेको हुन्छ, मतलब 1%, कुनै कुनैमा 2%, 3% भनेर राखेको हुन्छ, अनि कुनै कुनैमा डलर हिसाबले राखेको हुन्छ, यानि कि मिनिमम $200 चाहिँ हुनैपर्छ, होइन भने विड्र गर्न मिल्दैन, त्योभन्दा बढी हुनुपर्छ वा त्यति बराबरको हुनुपर्छ भनेर थ्रेसहोल्ड राखिएको हुन्छ। जस्तै पहिला जुन फन्डेड इन्जिनियर भन्ने थियो त्यहाँनिर थ्रेसहोल्ड थियो $200 भन्दा मुनिको प्रफिट छ भने चाहिँ विड्र गर्न मिल्दैन थियो। अब $200 भनेको त 50,000, 100K account हुनेलाई त नर्मल भयो, तर यदि 5K account छ, 10K account छ भने त 200 भनेको निकै ठुलो प्रफिट हो। त्यही भएर त्यो कुरो तपाईँले हेर्नु होला, विड्र गर्ने बेलामा कुनै थ्रेसहोल्ड त छैन, मिनिमम कति डलर चाहिँ कमाउनु पर्ने हुन्छ हामीले विड्र गर्नको लागि, त्यो कुरो पनि हेर्नु होला। यदि एकदमै हाई छ होइन, तोकिएको छ 4% 5% प्रफिट छैन भने विड्र गर्न मिल्दैन भन्ने प्लेटफर्म छ भने त्यसलाई सिधै बोयकट गरिदिने हो, त्यो काम छैन। त्यसैले यस्तो सेडी प्लेटफर्महरूबाट टाढा रहनु होला। यदि यस्तो रेड फ्ल्यागहरू तपाईँले भेट्नुहुन्छ भने त्योबाट टाढा बस्नुहोस्। सुरुमा के गर्नु भने आफूलाई कुन प्लेटफर्म तपाईँले लिने भनेर चुज गर्नुभएको छ त्यो तपाईँले गएर रिसर्च गर्नु मजाले। र तपाईँले यदि आफैले सक्नुभएको छैन, वेबसाइटमा गएर आफैले रिभ्यू गर्न सकिराख्नु भएको छैन भने पब्लिक ग्रुपहरूमा जानुहोस्, त्यो डिस्कर्ड, त्यो जुन प्लेटफर्म छ त्यसको डिस्कर्डमा जानु, त्यहाँनिर एउटा क्वेसन सोध्नुहोस्, तपाईँलाई के कुरो कन्फ्युजन लागेको छ त्यो कुरो त्यहाँ गएर सोध्नुहोस्, त्यहाँबाट तपाईँलाई रिप्लाई आउँछ। यदि त्यो रिप्लाईबाट तपाईँको क्वेसन एन्सर भयो भने भयो, यदि कन्फ्युजन छ भने स्टिल कन्फ्युज हुँदा हुँदै कुनै पनि रुल्सको बारेमा तपाईँ यदि कन्फ्युज हुन्छ भने त्यो कन्फ्युजन हुँदा हुँदै चाहिँ त्यो प्लेटफर्म नलिनुहोस्। र जहिले पनि प्लेटफर्ममा यदि स्टार्ट गर्दै हुनुहुन्छ भने स्टार्ट स्मल। यदि कुनै पनि नयाँ प्लेटफर्म आएको छ भने त्यसमा सिधै ठुलो एकाउन्ट नकिन्नुहोस्, सुरुमा सानो एकाउन्ट किन्नुहोस्। ओभरअलमा त्यसको के छ, ओभरअलमा रुल्स तपाईँले थाहा पाउनुहुन्छ, कस्तो छ त्यसको ट्रेडिङ प्लेटफर्म कस्तो छ, स्प्रेड्स कति छ, स्लिपेज कतिको हुन्छ, त्यो कुरोहरू थाहा पाएर अनि बल्ल यदि राम्रो लाग्यो भने ठुलो एकाउन्ट किन्नुहोस्, सिधै ठुलो एकाउन्ट नकिन्नुहोस्। त्यसैले प्लेटफर्म छान्ने बेलामा चाहिँ जहिले पनि यी चारवटा चिज चाहिँ जहिले पनि ध्यान दिनुहोस्। सबसे पहिलो नो ट्रेलिङ ड्रडाउन। ट्रेलिङ ड्रडाउनवाला प्लेटफर्म छ भने त्यो नराम्रो हो। दोस्रो भनेको रिजनेबल प्रफिट टार्गेट हुनु पर्यो र ड्रडाउन हुनु पर्यो। जस्तै ड्रडाउन चाहिँ म्याक्सिमम ड्रडाउन चाहिँ 6% छ तर टार्गेट चाहिँ 8% 10% छ भने त्यस्तो प्लेटफर्म राम्रो हुँदैन। ड्रडाउन 8% छ, टार्गेट 8% छ, ठिक छ है, इक्वल हुनु पर्यो अनि मात्रै राम्रो हुन्छ। 10% नै ओभरअल ड्रडाउन छ र 10% नै टार्गेट छ भने त्यो राम्रो हो, तर ओभरअल ड्रडाउन चाहिँ 6% अनि टार्गेट चाहिँ 10% छ भने त्यस्तो प्लेटफर्म नराम्रो हो। त्यस्तो प्लेटफर्ममा तपाईँलाई एकदमै गाह्रो हुन्छ फेजहरू पास गर्नको लागि। र अर्को भनेको क्लियर प्रफिट स्प्लिटवाला प्लेटफर्म हुनु पर्यो। 90-80 भन्दा एडभर्टाइज गर्छ तर त्यतिको स्प्लिट पाउनको लागि चाहिँ मिनिमम यति विड्र गर्नुपर्छ भन्ने प्लेटफर्म छ भने त्यो नराम्रो हो। सुरुमा बुझेर मात्र प्लेटफर्म किन्नु होला।
र लास्टमा आयो गुड रेपुटेसन हुनु पर्यो, राम्रो रेपुटेसन हुनु पर्यो, धेरै वर्षदेखि यो फिल्डमा आएको हुनु पर्यो, पर्फर्म फिल्डमा। त्यही भएर यस्ता पर्फर्महरू अब कुन कुन छन् तपाईँले हेर्नु, अब कुन बेला इस्टाब्लिस भएको, कहिलेदेखि छ, बजारमा कस्तो रेपुटेसन छ, त्यो कुरोहरू हेरेर अनि बल्ल पर्फर्म लिनु होला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्म च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।